साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला केही दिन अघि नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले सर्लाहीका नवजोडी नेहा र सत्येन्द्र जुन अन्तर्जातीय विवाह बन्धनमा बाँधिएर नेपालमा आफन्त र छरछिमेकको डर त्रास धम्कीका कारण भारत पुगेका थिए, उनै जोडीलाई छुट्याउनका निम्ति नेहाका बुवाबाट केही शक्तिको दुरुपयोग हुँदाखेरि त्यो जोडीले निकै ठुलो प्रताडना बेहोरेको खबर चाहिँ सामाजिक सञ्जाल अखबारहरूमा यत्रतत्र आइसके पछाडि के हो त यो गृहमन्त्रीले नेहा र सत्येन्द्रलाई छुट्याउनका निम्ति नेपाल प्रहरीकै कमान्डमा टोली भारतसम्म पठाएको भन्ने रहस्य बाहिर आइसके पछाडि निकै ठुलो यसको चर्को रूपमा विरोध भयो। सदनमा, संसदमा गृहमन्त्रीले त्यसको सठिक छोटो जवाफ पनि दिनु पर्यो। यो कुरा कुनै पनि हालतमा कपोकल्पित भएको भन्ने ढङ्गले उहाँ त्यहाँ प्रस्तुत हुनुभयो। यद्यपि यसको आधिकारिकता अझै पनि होइन भन्ने ढङ्गले चाहिँ गृहमन्त्री प्रस्तुत हुन नसकेको विषय यतिखेर आएको छ। राज्य संयन्त्र कहाँ कसरी परिचालित हुनुपर्छ भन्ने ढङ्गको समेत हेक्का नराख्ने गृहमन्त्रीलाई धेरै कैयन प्रश्नहरू यतिखेर उब्जिरहेका छन्। तर विडम्बना भन्नुपर्छ, नेपाली कङ्ग्रेसबाट न महिला सांसद बोलेका छन्, न महिला नेता कार्यकर्ताहरू बोलेका छन्, न दलित कार्यकर्ताहरू नेताहरू बोलेका छन्। यद्यपि संसदमा दलितबाट प्रतिनिधित्व गर्ने केही सांसदहरूले चाहिँ यो विषय संसदमा उठाएका थिए र त्यसपछि गृहमन्त्री रमेश लेखक त्यो जवाफ दिन, छोटो जवाफ दिन बाध्य हुनुभएको थियो समय माग गरेर। यति मात्र होइन, यसको आन्दोलन केही सामाजिक अभियन्ता, दलित अभियन्ताहरूले पनि यो आन्दोलन छेडे। अब हामी कहिलेसम्म जात जातिको आधारमा, कहिलेसम्म अन्तर्जातीय हिसाबमा चाहिँ यो पीडा, यो प्रताडना, यो भोगाई खेप्नुपर्ने हो? नेपालमा जब 2072 सालको संविधान जारी भइसके पछाडि पनि आजसम्म आइपुग्दाखेरि समाजको स्वरूप, यो रूप चाहिँ परिवर्तन नहुनु र यसमा राज्य सत्ता नै दुरुपयोग गरेर कुनै एउटा सामान्य एउटा गरिखाने वर्गको जोडीलाई चाहिँ छुट्याउनसम्मको चाहिँ राज्य सत्ता नै यसरी लाग्छ भने यहाँ कसको अस्तित्व छ, यहाँ कसको औचित्य छ, को यहाँ चाहिँ स्वतन्त्र ढङ्गले बाँच्न पाउँदछ भन्ने खालका कैयन प्रश्नहरू उब्जिए। त्यो प्रश्नका बीचमा रहेर आज हामी बहस र चर्चा गर्नेछौँ, जसका निम्ति लामो समयदेखि दलितका हकहित र मुद्दाहरू उठाएर आन्दोलन गर्दै आउनुभएका सामाजिक अभियन्ता, दलित अभियन्ता खगेन्द्र सुनारलाई मैले आज स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ खगेन्द्रजी।
नमस्कार जी।
कार्यक्रमको शुभारम्भ कताबाट जाउँ भने तपाईँ त आन्दोलनको तयारी गर्न र आन्दोलनको डिजाइन गर्न बहुत माहिर हुनुहुँदो रहेछ। एउटा अडियो सार्वजनिक भएको छ, कहाँ कसरी जाने, कसरी जाने, कसलाई के गर्ने, कसलाई के गर्ने भनेर तपाईँले पुरै त्यहाँ प्रशिक्षण गरिरहेको, प्रशिक्षित पारिरहेको अडियो चाहिँ आज कन्ट्रोभर्सीमा आयो, विवादमा आयो। यो के थियो यो प्लान चाहिँ, त्यो ढङ्गले चाहिँ तपाईँले के गर्नुभएको थियो?
त्यो अडियो मेरै हो, मैले नै बनाएको हो। त्यो प्लानहरू एउटा आन्दोलनमा जानु पूर्व प्लान त स्वाभाविक रूपमा हुनुहुन्छ। तपाईँले इन्टरभ्यू लिनु पूर्व तपाईँ त्यो डायरीमा 3 पान्ना लेखिसक्नु भएको छ। तपाईँ पनि प्लान गरेर मलाई चाहिँ ठुलो प्लानका साथ तपाईँ यहाँ बसिरहनु भएको छ। त्यसैले त्यस्तो धेरै त्यो अडियो दिदीबहिनी बाहेक सबैले सुने हुन्छ त्यो अडियो, होइन?
त्यहाँ अलिकति केही शब्दहरू पनि छन् होइन?
त्यो सुन्नु पर्थ्यो। अब त्यो कम्तीमा त्यो कुनै हामीले औपचारिक कार्यक्रममा बोलेको होइन। त्यो साथी सङ्गीहरू यसै बस्दाखेरि चाहिँ आज यहाँ जाने, यहाँ नभएपछि त्यहाँ जाने, त्यसले मुद्दा लिएन भने त्यहाँ जाने, त्यसले लिएन भने त्यहाँ जाने, यो अस्त्रले काम गरेन भने यो अस्त्र खोल्ने, यो फाइलले काम गरेन भने त्यसले गर्ने, यो प्लानिङ त स्वाभाविक रूपमा हुन्छ नै एउटा आन्दोलन सडकमा हुँदै गर्दा। र दोस्रो कुरा, त्यो कुरा गृहमन्त्रीलाई मैले सुनाउनु पर्ने थियो, गृहमन्त्रीलाई मैले त्यही भाषाले भन्नुपर्ने थियो। त्यो भाषा दोहोऱ्याइ तेहोऱ्याइ अझै राम्रो पक्ष त के भयो भने गृहमन्त्रीको सचिवालयबाट त्यो सेयर भयो, गृहमन्त्री रमेश लेखक समर्थक ग्रुपबाट त्यो सेयर भयो, आरजु देउबा समर्थक ग्रुपबाट त्यो सेयर भयो, नेपाली कङ्ग्रेसका ग्रुपहरूबाट सेयर भयो। मलाई त बडो आनन्द लागेको छ त्यो एकजना मैले
तर तपाईँको त्यो शब्द चयन जो छ नि खगेन्द्रजी, त्यो शब्द चयन त मिलेन नि।
होइन यस्तो छ, मैले फेरि पनि भने होइन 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 ठिक छ, मैले फेरि पनि भने के सन्दर्भमा बोलेको कुरा थियो त्यो, के सन्दर्भमा उठाइएको कुरा थियो?
नेपाली सोसाइटीले चाहिँ त्यो शब्दलाई त आत्मसात गर्दैन।
अहिलेको बेलामा जे मुद्दाकोमा हामीले छलफल गरिरहेछौँ त्यो शब्द त सामान्य शब्द, गृहमन्त्री रमेश लेखकले गरेको अपराधको अगाडि त्यो शब्द सामान्यभन्दा सामान्य हो। गृहमन्त्रीले गरेको अपराधको अगाडि यो समुदाय त्यो शब्द मात्र होइन, हातमा तरबार लिएर आउनुपर्ने बेला होइन, हातमा बन्दुक लिएर आउनुपर्ने बेला होइन, बम पड्काउनु पर्ने बेला वा कि त छैनस् कि म छैन भनेर लड्नुपर्ने बेला होइन। त्यसैले पीडा भरिएको मान्छे के शब्दले बोल्छ? म कुनै शब्दको त्यहाँ वक्तृत्व कला प्रतियोगितामा भाग लिन आएर बोलेको कुरा हो त्यो, म कुनै अडिसन दिन आएर बोलेको कुरा हो त्यो, होइन? त्यसैले के हो भने केही नपाएपछि के गर्ने त अब यसलाई, होइन? साथीसँगै बसेर ख्याल ठट्टा हाँसो मजा कुराकानी गरेका कुरालाई रेकर्ड गरेर लगेर त्यो कम्तीमा
तपाईँ योजना निर्माणमा कति कमजोर यार, कसले यो अडियो रेकर्ड के अरे बाहिर ल्यायो त्यसो भए?
होइन होइन त्यो फेरि के हो भने
तपाईँले वैयक्तिक गोपनीय अडियो भन्नुभयो, सार्वजनिक सामाजिक के अरे सामान्य रूपमा चाहिँ यो प्लानिङ गरेको अडियो भन्नुभयो, अनि तपाईँभित्रकै कोही मान्छेले चाहिँ त्यो अडियोलाई बाहिर ल्याए।
तर फेरि होइन होइन त्यसमा केही छैन। जस्तो उनीहरूले राइट टाइममा लिएर आयो। मैले तपाईँलाई भने यो म आफैले सेयर गरेको छु, तपाईँले हेर्नुभयो होला, मैले मेरै वालबाट हेर्नुहोस् सुन्नुहोस् खगेन्द्र सुनारको गोप्य प्लानहरू भनेर। मलाई त्यो बडो इन्ट्रेस्टिङ, त्यो पत्रकार साथीहरूले एकदम मेहनत गरेर कम्तीमा चाहिँ पत्रकारिताले चाहिँ त्यो कुरा बुझ्नु पर्थ्यो के कुरा त्यो मैले न सामाजिक सञ्जालमा होइन अनलाइन मिडियाहरूलाई त्यसलाई चाहिँ टक्क बनाएर चाहिँ होइन आफ्नो भाषा।
धेरै अनलाइन मिडियाहरूले चाहिँ त्यही अडियोलाई होइन बिचबिचमा काट्दै फेरि आफ्नो भाष्य हाल्दै फेरि काट्दै भाष्य हाल्दै।
मलाई बडो इन्ट्रेस्टिङ, मैले राति 12 बजीतिर मलाई मेरो एकजना सहयोगी भाइले देखाउनु भयो, दाइ हेर्नुहोस् त यस्तो आएको छ भने। अनि त्यो मैले यसो हेरेँ, झट्ट हेर्दा यो मान्छे यस्तो देखिने, यो मान्छे यस्तो मजाले कहानी बुनेको। मैले भने ले भाइ म सेयर गर्छु यार, बडो मेहनत गर्नुभएको छ उहाँले होइन। मैले भने ले मै सेयर गरिदिन्छु होइन, होइन होइन यही मैले भने, मैले फेरि पनि भने म त परिचालित मान्छे नै हो।
तपाईँ त कुनै अभियन्ताको नाममा परिचालित व्यक्ति हो भन्नेसम्म आरोप लागेको छ।
मैले त बार बार भनेको कुरा, म नवराजका आत्माहरूबाट परिचालित हुँ, सेते दमाईका आत्माहरूबाट परिचालित हुँ, 60 लाख दलितहरूबाट म परिचालित मान्छे हुँ होइन। यी 60 लाख दलितहरूको न्याय र हितको होइन अदृश्य।
तपाईँ अदृश्य शक्तिबाट पनि परिचालित हो तपाईँ आज।
मैले फेरि भने हेर्नुहोस् के भन्छ, मैले तपाईँलाई बार बार र मैले भन्नुपर्ने कुरा के हो भने म यो कुनै पोलिटिक्स गरिरहेको छैन। बजारमा तरकारीका व्यापारीले उठाएको आन्दोलन, भ्रष्टाचार विरुद्धमा उठेको आन्दोलन, कुनै विद्यार्थीले उठाएको आन्दोलन र यो दलितले उठाएको आन्दोलन एउटै हो। तपाईँको यो क्यामेराको लेन्सले धेरै मुद्दाहरू यहाँ तपाईँले सुटिङ गर्नुभएको छ, खिच्नु भएको छ, तर यहाँ तरकारीको व्यापारीसँग, दुधका व्यापारीसँग लगेको इन्टरभ्यू र अहिले दलितको मुद्दामा लगेको तपाईँले अहिले हामीले गरेको कुराको इन्टरभ्यूको यसको ग्राभिटी एउटै हो, यसको महत्त्व, यसको घनत्व एउटै हो त। त्यसैले गर्दाखेरि के हो भने मानिसहरूले बाहिरबाट भनेको जस्तो सामान्यतया दलितलाई चाहिँ गरिब देखेर हेपेर भने यिनीहरू डलर खाएर बोल्छन् होइन, परिचालित मान्छे हुन्। आफ्नो बहिनीको बलात्कारको विरुद्धमा बोल्न तपाईँलाई कहिले स्पोन्सर गरिदिनुपर्छ? आमाको बलात्कार, बाउको हत्याका विरुद्धमा बोल्न तपाईँलाई कसैले टिकट काटेर पठाउनुपर्छ? श्रीमती बलात्कार भएको छ तपाईँको, अनि त्यसमा बोल्न कसैले स्पोन्सर बाइक लानु हुनुपर्छ?
तर सबै दलितहरू जस्तो खगेन्द्र सुनार होइन नि। खगेन्द्र सुनारको आर्थिक हैसियत, खगेन्द्र सुनारको लवाई खवाई हिँडाइ डुलाइ त फरक छ नि त।
होइन, यसलाई होइन, यस्तो छ हेर्नुहोस्, म तपाईँलाई क्लियर कुरा के भने मान्छेले के बुझेको छ भने आज यो कुरा पनि क्लियर गरौँ।
मान्छेले यसरी पनि चित्रण गरिरहेछन् खगेन्द्र सुनारलाई आज, होइन? हो
दलितहरू भन्दा बित्तिकै यिनीहरू डलरवादी हुन्, अर्काको परिचालित हुन्, यिनीहरूसँग केही छैन, कठै बिचरा खाना कसरी खा होलान्, मोमो खानालाई पनि यिनीहरूलाई ठुलो सङ्घर्ष छ भन्ने जस्तो मान्छेलाई लाग्यो होला। यिनीहरूले मलाई अस्ति साथी भन्यो यो त डलरवाला हो भने। अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ केले निर्धारण गर्छ? सुनको मूल्यले निर्धारण गर्छ। संसारको सबैभन्दा महँगो धातु के हो? सुन चाँदी हिरा मोती।
हो।
सुनारहरू भनेका सुन चाँदी हिरा मोतीका व्यापारी हो हामी हो। आजको मितिमा नेपालका प्रत्येक सुनारहरूले एक तोला सुन दिन तयार छन्। आजको मितिमा एक तोला सुनको मूल्य कति छ? हामीलाई ममै खानालाई कसैले डलर दिन पनि जरुरी छैन। अर्को कुरा, एउटा कुरा चाहिँ यो एकातिर भयो, यो गरिबहरूको आन्दोलन होइन, यो बिचराहरूको आन्दोलन होइन।
तर मैले अब भन्दैछु क्या, समग्र दलित र खगेन्द्रको चाहिँ हैसियत होइन, उसको क्षमता, क्यापासिटी, ग्राभिटी एउटै होइन नि त।
होइन होइन, मैले फेरि पनि भने, त्यही मैले भन्नेको कुरा के हो भने दलितहरूको आन्दोलन होइन होइन, मैले भने होइन, यसो गरौँ, त्यतातर्फ भन्दा पनि मैले फेरि पनि भने व्यक्तिगत रूपमा भन्नुभयो भने अघि अनौपचारिक हामी पनि कुरा गर्दै थियौँ, हामी सन्यास लिएर हिँडेको मान्छे व्यक्तिगत रूपमा म धेरै त्यति लोभी पापी हुन्थेँ भने यो आन्दोलनले यो हाइट लिन्थेन।
तपाईँ त सम्पन्न हुनुहुन्छ, तपाईँसँग सबै कुरा छ।
यदि मैले 45 दिन सडकमा उभिँदै गर्दा गृहमन्त्रीसँग बसेर यो सरकारको मैले एक कप चिया मात्रै खाएको भए, एक गिलास पानी मात्रै कसैको खान्थेँ भने आज मलाई यो आँखा जुदाएर बोल्ने आँट आउँथेन। मैले कोहीसँग यति मात्रै बदमासी केही नपाउँदा त यिनीहरूले साथीहरूसँग गफ गरेको खुल्ला एउटा चाहिँ साथीहरू बसेर गफ गरेको कुरालाई त ल्याएर यत्रो काण्ड बनायो भने तपाईँ आफै सम्झिनुहोस्, यति मात्रै भेटिया भए यिनले मलाई बाँकी राख्थे एउटा कुरो। दोस्रो कुरो चाहिँ यो कहाँबाट परिचालित छ, अदृश्य शक्तिबाट कसले डलर दिएर लागेको छ भन्थ्यो। मलाई एउटा तपाईँको आज प्रिय कार्यक्रमबाट म अपिल गर्न चाहन्छु, कोही कतै डलर दिने मान्छे हुनुहुन्छ भने मलाई गोप्य रूपमा सम्पर्क गर्नुहोला। यदि गृहमन्त्रीले पनि मान्छेले के भन्छ होइन, मैले तपाईँलाई भन्दैछु, पाउनु मलाई पुरा गर्न दिनुहोस्।
पुगेन अब यति डलरले फेरि पुगेन।
आजको मितिमा कोही कसैले डलर दिन्छ, 2-4 करोड दिन्छ भने त्यो मलाई गोप्य रूपमा दिनु होला। मलाई रहर चाहिँ के छ भने कोहीले मलाई यो बेलामा 2-4 करोड पैसा दिए भए त्यो 2-4 करोडले गाडी बुक गरेर देशैभरका दलितलाई त्यो करोडौँ रुपियाँको गाडी चढाएर काठमाडौँ ल्याएर सिंहदरबार घेर्ने चाहिँ मलाई ठुलो इच्छा थियो। यदि मलाई आजको मितिमा कोहीले 1-2 करोड कोहीले छ भने म यहाँबाट तपाईँलाई म गोप्य रूपमा भन्छु, यसलाई गोप्य रूपले सार्वजनिक गर्नु होला, गोप्य रूपले बजाउनु होला यसलाई। कोही कसैले यो आन्दोलनलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने त्यो गृहमन्त्रीले पनि दिन सक्नुहुन्छ, प्रधानमन्त्रीले पनि दिन सक्नुहुन्छ, विपक्षी दलले पनि दिन सक्छ, सरकारी दलले पनि दिन सक्छ, कुनै अदृश्य शक्ति यताको भारतले दिए पनि हुन्छ, चाइनाले दिए पनि हुन्छ, अमेरिकाले दिए पनि हुन्छ, त्यो मात्रै होइन ओसामा बिन लादेन, बोको हराम यिनीहरूले दिए पनि हुन्छ, जसले दिए पनि हुन्छ, तर पैसा दियो न मलाई यार। मलाई त्यो दुई होइन, म सुन्नु न, आजको मितिमा मलाई जसले पैसा दिए पनि हुन्छ कि।
यसको मतलब तपाईँ कसैबाट पनि कहीँबाट पनि पैसा लगानी आएको छैन तपाईँको आन्दोलनलाई, होइन?
मलाई यति मात्र के थियो भने यी सामन्तीहरूको विरुद्धमा लड्न कसैले 2-4 करोड आज मलाई दिएको भए त्यो 2-4 करोडले देशभरि गाडी बुक गरेर देशभरि गाडी रिजर्भ पठाएर देशभरका दलितलाई काठमाडौँ ल्याएर म यिनको निध हराम गर्ने चाहिँ मलाई ठुलो रहर छ। त्यही भएर कृपया हुन्छ भने मैले गोप्य रूपमा तपाईँलाई भनेको छु, यसलाई गोप्य रूपमा सार्वजनिक गरिदिनु होला र गोप्य रूप
तपाईँको जुन प्लानिङ आयो नि, तपाईँको जुन अडियो आयो बाहिर, प्लानिङ तपाईँले जुन ढङ्गले गर्नुभयो, यसको अर्थ के लाग्यो भने तपाईँ समाजलाई विखण्डन गर्न चाहँदै हुनुहुन्छ, समाज विभाजित गर्न चाहँदै हुनुहुन्छ, समाजलाई उत्तेजित पार्न चाहँदै हुनुहुन्छ, तपाईँको निर्देशन त्यो ढङ्गले परिचालित छ भन्ने खालको त्यो अडियो हेर्ने र सुन्नेहरूले त्यस्तो प्रतिक्रिया दिइरहेको छ।
म तपाईँलाई बार बार होइन, म तपाईँलाई होइन, हेर्नुहोस् एउटा कुरा के हो भने होइन, मान्छेलाई भन्न पाइन्छ, यो कुरा आउनुपर्छ। मलाई आज सबैभन्दा खुसी लाग्यो, मैले अस्ति पनि साथीहरूलाई भने यो अडियोहरू पठाउनु, यो भिडियोहरू बनाउनु, तर मेरो फोटो हाल्दा चाहिँ गृहमन्त्रीसँग जोडेर हाल्नु, मेरो सिङ्गल फोटो चाहिँ नहाल्नु होइन, हाल्नु अहिले पनि हाल्नु, के के छन् अडियो भिडियो सारा ल्याउने हाल्ने, मेरो के जान्छ सुकुम्बासी? म त एउटा सुकुम्बासी, मेरो गृहमन्त्री पद जान्छ, मेरो सभापति जान्छ, मेरो सांसद जान्छ, म राजाको छोरो, म त यसै माग्ने छोरो, उसै माग्ने छोरो, म यसै गाइने छोरो, उसै गाइने छोरो, म यसै दलित, उसै दलित, म यसै सुकुम्बासी, मेरो के जान्छ यो देशमा?
इमोसनल ब्ल्याकमेलमा तपाईँ माहिर हुनुहुन्छ होइन खगेन्द्रजी?
तर होइन, होइन त्यो मात्र होइन, सत्य कुरा के हो भनेपछि मेरो केही पनि जाँदैन एउटा कुरो होइन, मेरो उसमा चाहिँ आजको समयमा जाने केही पनि होइन, गयो गृहमन्त्री यिनीसँग छ, पद यिनीसँग छ, फुली यिनीसँग छ। तर सबैभन्दा राम्रो विषय चाहिँ हो के भने आजको गृह मन्त्रालयभित्रमा जसले यहाँको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने सन्दर्भमा काम गर्ने मन्त्रालयभित्र एउटा कामीको बारेमा छलफल भइरहेछ। म त खुसी छु, हेर्नुहोस् यसलाई कसरी ठोक्ने भनेर प्लानिङ भइरहेछ। राज्यका ठुला ठुला गुप्तचरहरू बसेर, ठुला ठुला योजनाकारहरू बसेर यो एउटा दलितको छाउरोलाई कसरी तह लाउने, यिनले यसमा हामीलाई यो दलितका छाउराहरू हुन् भन्ने ढङ्गले जसरी बजारमा भन्थ्यो नि, एउटा दलितका छाउराहरूलाई यहाँका दलितहरूलाई तह लाउने विषयमा छलफल बनाएको छ त्यहाँ। म चाहिँ खुसी छु, बडा आनन्दले, म त बडो राम्रो यसमा थिएँ। अनि होइन मैले भने होइन दलितहरूलाई कसले थ्रेट गर्ने, मैले भने व्यक्तिगत रूपमा मलाई केही पनि छैन, व्यक्तिगत रूपमा थ्रेट गरिदेऊ, यो देऊ त्यो देऊ, म जिन्दगी छोडेर जिन्दगीमा आगो लगाएर त्यसका खरानीको टिका लाएर हिँडेको मान्छे, मलाई मेरो जिन्दगीप्रति कुनै मोह छैन, मलाई मेरो जिन्दगीप्रति कुनै रहर छैन।
तपाईँलाई थ्रेट छ यो बिचमा? डर छैन तपाईँलाई होइन?
होइन मलाई किन होइन, म मृत्युभन्दा धेरै पर पुगिसकेँ।
मृत्युसँग तपाईँलाई डर छैन?
जुन दिन मैले नवराजका लासहरू भेरी नदीबाट बोकेर यो काँधमा हालेर निस्केँ नि त्यहाँबाट, त्यो दिनदेखि मलाई यो मेरो जिन्दगी त्यो प्लास्टिकभित्र बेरिएकोदेखि चाहिँ मलाई व्यक्तिगत रूपमा मेरो कुनै रहर छैन, मेरो व्यक्तिगत कुनै पनि चाहना छैन। आन्दोलनलाई लिएर मैले फेरि पनि भने कोही कसैसँग हामीले गलत नियतले एक कप चिया पनि खाँदैन, म व्यक्तिगत रूपमा चिया पनि खाँदिनँ, तपाईँ तातो पानी ल्याउनु पर्छ भने तातो पानी समेत खाएको छैन है भने यो आन्दोलनलाई लिएर मलाई व्यक्तिगत रहर इच्छा चाहना केही पनि
तपाईँलाई त डलर चाहिँ लगानी छ खगेन्द्र सुनारलाई भनेर किन र यस्तो भाष्य निर्माण भयो, त्यसो भए बजारमा किन आयो, तपाईँ परिचालित हो भनेर किन यति धेरै तपाईँमाथि आरोप लाग्यो, आक्षेप लाग्यो?
मैले भने हे होइन, मैले होइन मैले फेरि पनि भने यसका पछाडि दुईवटा कारणहरू छ। दुई तिनवटा कारणहरू के हो भने योभन्दा पहिलाका मान्छेहरूले यो आन्दोलनलाई गलत तरिकाले पनि बजारमा लिएर गयो होलान्। कसैले योभन्दा पुराना प्रवृत्तिहरूलाई हेर्ने हो भने दलितहरूलाई देखाउने अनि दलितहरूको एउटा आफ्नो इच्छा पुरा भइसकेपछि अमेरिकाको भिसा लगाइसकेपछि पार्टीको टिकट पाइसकेपछि आन्दोलनलाई बिच बाटोमा छोड्ने पुरानो प्रवृत्तिले गर्दा एउटा यो आरोप लाग्ने कुरा स्वाभाविक हो। दोस्रो, दलितहरू गरिब छन्, दिनदुखी छन्, बिचरा यिनलाई जसले दिए पनि यिनीहरू चाहिँ परिचालित हुन तयार छन् भन्ने छ। तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँको अकाउन्टमा कति लाख रुपियाँ राखिदियो भने तपाईँ कर्णालीमा गएर हाम फाल्नुहुन्छ? भन्नुहोस् कति रुपियाँ तपाईँ जिन्दगी मूल्य म हालिदिन्छु तपाईँलाई।
जीवनको मूल्य हुँदैन खगेन्द्रजी, जिन्दगीको मूल्य हुँदैन होइन?
1 करोडमा तपाईँ, मैले भने तपाईँ 50 लाख रुपियाँ दिएर तपाईँ कर्णालीमा हाम फाल्न तयार हुनुहुन्छ भने तपाईँको फ्लाइट टिकट म काटिदिन्छु धनगढीको, तपाईँ गइहाल्नुहोस्, 50 लाख रुपियाँ तपाईँको अकाउन्टमा जम्मा गरिदिन्छु, हाम फालिहाल्नुहोस्। तपाईँ तयार हुनुहुन्छ? तपाईँ जिन्दगीको मूल्य कति रुपियाँ हो? हामी जिन्दगी दाउमा राखेर लडेका छौँ भने पैसा त्यो हामी, मैले फेरि पनि भने, पैसा पेसा व्यवसायको लागि त तपाईँ पनि यहीँ काम गरिरहनु भएको छ, लाखौँ रुपियाँ कमाइरहनु भएको छ, त तपाईँ बसी बसी लाखौँ रुपियाँ कमाइरहनु भएको छ। त्यही भएर यो जमानामा बोलेरै होइन होइन, मैले त्यसमा
यो भित्र धेरै मेहनत छ क्या खगेन्द्रजी, सङ्घर्ष छ, त्याग छ, बलिदान छ, योगदान छ।
दुई मात्रै छैन, तपाईँहरूले गरेको मेहनतमा दुई मात्रै छैन। त्यसैले के हो भने म त दुई चार बडो अझै पनि पठाउनुपर्छ। मैले फेरि पनि भने त्यो गृहमा
तपाईँलाई त केसम्म आरोप लाग्यो भने साङ्लो शरीरमा भिरेर 2-4 दिन यसो 8-10 दिन चाहिँ माइती घरमा बसेर र केही डलरहरू भित्र्याएर खगेन्द्र सुनारले चाहिँ यो समाज विभाजन र विखण्डन गर्न खोज्दैछ।
ठिक छ। अर्को तपाईँले विभाजन र विखण्डनको जे आरोप के अरे जे खालको कुरा उठ्यो समाजमा, मैले भने होइन, दम छ भने लाउने, यस्तो यो हुती हारा यो हुती नभएका गृहमन्त्रीहरूले दम छ भने लाउने नि, नैतिकता छ भने राजीनामा दिने, तथ्य सत्य प्रमाण छ भने यो होइन भनेर पुष्टि गर्ने, दम छ भने हत्कडी लाउने।
भोलि मुद्दा दर्ता हुन सक्छ, तपाईँमाथि मुद्दा लाउन सक्छ भोलि राज्यले।
तिनवटा चुनौती छ मेरो गृहमन्त्रीलाई, दम छ भने हत्कडी लाउने, तथ्य सत्य प्रमाण छ भने यो पुष्टि गरेर देखाउने, नैतिकता
नेपाली कङ्ग्रेसभित्र दलितका पक्षमा बोल्ने कोही पनि रहेनछन् होइन?
छ भने राजीनामा दिने। एउटा कुरा होइन, एउटा कुरा दलितको मैले
नेपाली कङ्ग्रेसभित्र दलितको पक्षमा बोल्ने वकालत गर्ने कोही पनि सांसद छैनन्, कोही पनि नेता छैनन्। प्रकाश रसाइलीहरू, जीवन परियारहरू, मिन विश्वकर्माहरू कहाँ जानुभयो उहाँहरू?
होइन ठिक छ, होइन ठिक छ, मैले भने बोल्ने ठाउँमा होइन ठिक छ।
बोल्नु भएको छ उहाँहरूले दलितको पक्षमा?
मैले त्यसैले के हो भने म व्यक्तिगत रूपमा जाँदिनँ। मैले भन्नुपर्ने कुरा के हो भने काङ्ग्रेसको सन्दर्भमा मैले बार बार यो कुरा रिसिएर ठुसिएर उठाएको विषय होइन। मैले व्यक्तिगत रूपमा कुनै इन्ट्रेस्टले यो काङ्ग्रेसले दलितलाई लुटेको चुसेको अहिले मात्रै होइन कि 70-80 वर्षदेखि काङ्ग्रेसले दलितलाई जसरी लुटेर चुसेर चाहिँ त्यहाँभित्र अपहरण गरेर यसरी ठेलेर राखेको छ। यत्रो आवाज सडकदेखि सदनसम्म उठ्दाखेरि त गृहमन्त्रीको बारेमा काङ्ग्रेसले एक शब्द बोल्नु पर्दैन। यो हामीले पछि पछि मैले यही भने, जसरी हाम्रो चाहिँ अडियो रेकर्ड गर्नेहरू पछि पछि क्यामेरा लिएर अडियो लिएर त्यो रेकर्डर लिएर गए चाहिँ हामीले गृहमन्त्री पछि पछि गएर केही कुरा पत्ता लगाएर ल्याएको कुरा हो त।
कोही बोलेन।
यो सडकमा आएको छ, सदनमा आएको छ, सञ्चार माध्यममा आएको छ, मानव अधिकार आयोगले भनेको छ, दलित आयोगले भनेको छ, संसारले भनेको छ, छत्ता छुल्ला सर्वोच्च अदालतले भनेको छ, सबै अदालतले। यी यसरी आएका कुरामा नेपाली काङ्ग्रेसले एक शब्द बोल्नु पर्दैन, दलितको विषयमा एक शब्द बोल्नु पर्दैन। दुई चारजना फुस्टाहरू गृहमन्त्रीले घर जाने टिकट काटिदिन्छन् कि भन्ने आशमा, जुत्ता किनिदिन्छन् कि भन्ने लोभले चाहिँ हाम्रा फोटोहरू चाहिँ यो चाहिँ नक्कली हो, यो चाहिँ सक्कली हो भन्दै बजारमा चाहिँ काङ्ग्रेस आज दलितलाई कसरी दबाउने भन्नेमा डिजाइन गरिरहेछ। गृहमन्त्री यो दलितलाई कसरी न्याक्ने, कसरी च्याप्ने, यो कुनै छलफलको विषय हो। दलितलाई बलात्कार गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हो। दलितलाई मार्ने कि नमार्ने, जातीय विभेद गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हो। मलाई अचम्म लागेको कुरा के हो भने नेपाली काङ्ग्रेसको एकजना कोही एउटा केन्द्रीय सदस्यले, नेपाली काङ्ग्रेसको एकजना मान्छेले यो गलत हो भनेर एकजनाले पनि बोल्न तयार भएन कि भने दलितप्रति काङ्ग्रेसको बुझाइ के रहेछ, के रहेछ काङ्ग्रेसको बुझाइ?
भएनन्, त्यो त देखियो त। कङ्ग्रेसले केही पनि बोलेन, रमेश लेखकप्रति, गृहमन्त्रीप्रति कोही पनि केही पनि बोलेन।
त्यसैले काङ्ग्रेसले बुझोस् नबुझोस् फरक पर्दैन। ए भने गृहमन्त्रीप्रति पनि होइन, यसलाई यसरी पनि बुझिनु, गृहमन्त्री संसारमा पहिलो यिनी मात्रै एक्लो हुन्न, यिनी के सधैँ भइरहने हुन्न। यहाँ त सयौँमा यहाँ मैले फेरि पनि भने सुन्नुहोस्, म एउटा कुरा त्यसमा दोस्रो उसमा जाउँला।
संसदमा गएर जवाब दिनुभयो नि गृहमन्त्रीज्यूले, यो कपोकल्पित हो, यो भ्रामक हो, यो मिथ्या हो, दुष्प्रचार हो भन्नुभयो नि।
पहिलो उसमा काङ्ग्रेसको कुरालाई लिएर काङ्ग्रेसले यो बेला यो कुरा बुझेन भने काङ्ग्रेसले नबुझेको कुरा चाहिँ दलितले बुझेका छन्, काङ्ग्रेसले नबोलेको कुरा चाहिँ दलितले बोलेका छन्। अब काङ्ग्रेससँगको मैले फेरि बार बार पनि भने, मान्छेले अहिले यो झट्टै हेर्दा बजारमा चलेको अन्य आन्दोलन जस्तै यसलाई पनि हल्का फुल्का बुझेका छन्। 45 दिन सडकमा उभिँदा पनि मैले गृहमन्त्रीलाई यही भनेको थिएँ, 2 गते राति 2 बजेसम्म गृह मन्त्रालयमा गोप्य वार्ता भएको थियो, त्यो गोप्यको पनि तपाईँहरूले ल्याउनु होला। फेरि गृहमन्त्रीले 2 गते राति 2 बजेसम्म गृहमन्त्री चाहिँ हाई हाई गर्दै चाहिँ गृह मन्त्रालयमा बसेर ल यो वार्तालाई होइन विरुद्धमा होइन, सरकारसँग गृह मन्त्रालयमा हाम्रो वार्ता भएको थियो असोजको 2 गते, योभन्दा पहिला 45 दिन सडकमा उभिँदाखेरि पनि त्यति बेला होइन, त्यति बेला पनि मैले त्यति बेला गृहमन्त्रीलाई भनेको थिएँ, हेर्नुहोस् हामीलाई कमजोर नठान्नुहोस्, यो आन्दोलन तपाईँले कमजोर आकलन गरिरहनु भएको छ होइन, यो आन्दोलनलाई यो ढङ्गले गइयो भने तपाईँले दलितलाई यसरी हेपेर जानु भने कालान्तरमा यसले तपाईँलाई अप्ठ्यारो पार्छ, यी मुद्दाहरूले तपाईँलाई अप्ठ्यारो पार्छ भन्ने नै थियो।
2 गते राति 2 बजे रातिसम्म। ए कसको विरुद्धमा? ए विरुद्धमा। ए ओके ओके, तपाईँसँग। ए ए ए गृहमन्त्रीसँगै त्यही हुनुहुन्थ्यो, तपाईँहरू बस्नुभएको थियो।
त्यसैले आजको मितिमा काङ्ग्रेसले दलितको बारेमा नबोल्नु भनेको काङ्ग्रेसको दलितप्रतिको दृष्टिकोण के हो भन्ने कुरा क्लियर भएको छ।
क्लियर भयो।
एचडी क्वालिटीमा फोकेमा अझ यो त फोके क्वालिटीमा क्लियर भएको छ होइन।
त्यही दलितको प्रतिनिधित्व गरेर त्यही आरक्षबाट त्यही कोटाबाट चाहिँ सांसद भएका, मन्त्री भएका, नेता भएका व्यक्तिहरू पनि त छन् नि, उहाँहरू पनि बोल्नु भएन नि।
अब होइन, यो दलितको मात्रै मुद्दा हो। मैले फेरि भने काङ्ग्रेस होइन, संसदमा दलित गैर दलित केही सांसदहरूले कुराहरू उठाउनु भयो, यो विषयको सुरुवात केही दलित सांसदहरूले गर्नुभयो एउटा कुरा, तर दलितको मुद्दा दलितको मात्रै हो। दलितको मुद्दा दलितको मात्रै भए काङ्ग्रेसमा किन लाग्नु परेको? त्यसमा दलितको मुद्दा दलितको मात्रै भए माओवादीमा किन लाग्नु परेको? प्रचण्डले बोल्नु पर्दैन यो विषयमा, केपीओलीले बोल्नु पर्दैन यो विषयमा, गगन थापाहरूले शेरबहादुर देउवाले बोल्नु पर्दैन यो विषयमा। दलितको मुद्दा दलितले मात्रै बोल्ने भन्ने हुन्छ। अनि एउटा कुरा अर्को, तपाईँले जसरी यो समाज भड्काउन भनेर जे ढङ्गबाट बार बार चाहिँ हामीलाई त्यो खालको चाहिँ टिप्पणी गरिन्छ, समाजमा जात राखिरहने, जातका कुरा गर्न बित्तिकै जात भड्कायो भनिरहने, तपाईँ ठकुरी भइरहने, म दलित भइरहने, हामी दुई भाइ जहिले चाहिँ तपाईँ ठकुरी भइरहने, म दलित भइरहने, तपाईँले मलाई हेपिरहने, अनि किन हेपे, जात पनि राखिरहने, यसका बारेमा छलफलै नगरौँ भन्ने यस्ता मूर्ख कुरा गरेर हुन्छ? साम्प्रदायिकता भड्किन्छ भन्ने लाग्छ भने जात हटाइदिनुहोस् न त। त्यसो भए हटाउँ जात, आजको मितिमा हटाऊ। जात राखिरहने, दुर्गन्ध राखिरहने, सुगन्धका कुरा गर्ने, फोहोरका डङ्गुरमाथि बसेर, त्यही भएर जात राखिरहने, जातका कुरा नगरौँ भन्ने महामूर्खहरू। जे कुरा राखिरहने त्यसका बारेमा छलफलै नगर्ने भन्ने हुन्छ। जातकै आधारमा नागरिकता दिने, जातका आधारमा होइन।
जात स्वाभिमान हो, उसको आत्मसम्मान हो, उसको परिचय हो, उसको डिग्निटी हो, हैन?
उसले त तपाईँ हो, तपाईँ
जात, त्यसमा दम्ब गर्नुहोस्।
चाहिँ आफूलाई ठकुरी भन्न बित्तिकै जुङ्गामा ठार्नुपर्ने, आफू बाहुन भन्न बित्तिकै टुप्पी ठाडो पारिहाल्नुपर्ने, म चाहिँ यहाँका यो चाहिँ थरकै आधारमा चाहिँ जातै जनदार भने जस्तो तपाईँ चाहिँ जन्मिँदै चाहिँ ठुलो बनिरहने होइन, आफ्नो जातमा चाहिँ तपाईँ छाती फुलाएर हिँड्ने, अनि अर्कोलाई चाहिँ जन्मिँदै चाहिँ त न्याकेर राख्ने, च्यापेर राख्ने, दलित बनाएर राख्ने,
यो हटाउनुपर्छ, यो विभेद हटाउनुपर्छ, सामाजिक विभेद हटाउनुपर्छ।
अनि यो खालको कुरा पनि हुन्छ समाजमा होइन।
यो राज्य लाग्नुपर्छ, सरकार लाग्नुपर्छ।
यो खालको हल्का फुल्का कुरा गरेर हुँदैन। यो खालको हल्का फुल्का कुराले गृहमन्त्री जातको आधारमा जोडी छुटाउन राख्ने, साम्प्रदायिकता गृहमन्त्रीले ल्याएको कि मैले ल्याएको, त्यही भएर मैले बार बार भनेको कुरा तपाईँले अघि भन्नुभयो नि गृहमन्त्रीले सुन्नुहोस्, म पाउनुहोस् त्यहाँ जाउँला, तपाईँले अघि भन्नुभयो गृहमन्त्रीले जवाब दिइसक्नु पनि भन्नु, यस्ता उठे जवाफले केही हुनेवाला छैन।
सर्लाहीको नेहा र सत्येन्द्रको जोडीमा हामी जाउँला होइन, बोल्नुभयो त संसदमा, कपोकल्पित हो यो, भ्रामक हो भन्नुभयो।
मैले फेरि पनि होइन, मैले फेरि पनि भने दम छ होइन, मैले भने दम छ भने मैले आजको मितिमा कसलाई च्यालेन्ज गरिरहेको छु? यो देशको बहालवाला गृहमन्त्रीलाई च्यालेन्ज गरिरहेको छु मैले। यो देशको बहालवाला गृहमन्त्रीलाई दम छ भने, त्यो भौतिक रूपमा दम छ भने पनि कहाँ हो लड्नुपर्ने लडौँ, तिमीसँग प्रमाण छ, तथ्य छ, सत्य छ भने आऊ टुडी खेलमा बसेर बहस गरौँ, संसदमा बसेर बहस गरौँ, रोडमा बसेर बहस गरौँ, होइन गरौँ। मैले त भनिराखेकै छु त, यसमा त छ, त्यो मुखले भनेर मेरो संलग्नता छैन भने यो भित्र त अझै मैले यस्तो भित्र त अझै मैले धेरै खोतल्न नचाहेर विषय डाइभर्ट हुन्छ भनेर हो। एकहोरो लडाइँ चाहिँ हाम्रो गृहमन्त्रीसँगको सिधा लडाइँ भएको हुनाले मैले अरू पात्रहरूलाई जोड्दाखेरि विषय डाइभर्ट हुन्छ भनेर यो कसले डिजाइन गरे हो, कसले ल्याएर गृहमन्त्रीसँग भेटाएको, कति पैसामा डिल भएको, कसले लगेर गएको, टिकट कसले काटेको, पुलिसलाई त्यहाँ लिने खर्च कसले बेहोरेको, पुलिस कसरी गयो, कतिचोटि गयो, कहाँ कहाँ गयो, दुईचोटि गयो, घरमा कसैलाई थुने, त्यो नेहा स्वतन्त्रको बाउ स्वयं नेपाल प्रहरीको त्यो चमारको बाउ चाहिँ नेपाल प्रहरीको बहालवाला असही हो, ऊ जिल्ला प्रहरी कार्यालय दोलखामा अहिले पनि कार्यरत छ, उसका परिवारलाई कति दुःख दियो, कति खालको पीडा भोगे उनीहरूले भन्ने कुरा चाहिँ उनीहरूको नजरबाट हेर्दा मैले यो रहरले लाग्या होइन, यो पाखुरामा बल धेरै भएर कोसँग लड।
सत्येन्द्रको बुवा चाहिँ नेपाल प्रहरीको कर्मचारी
स्वतन्त्रको बुवा नेपाल प्रहरीको असै हो, एउटा बहालवाला असैको आफ्नो सङ्गठनको एउटा असैको छोरोलाई प्रहरीले कसरी दमन गरेको छ, अनि यो कुरामा भन्नु पर्दैन, यो कुरामा कोही बोल्नु पर्दैन।
असै।
अनि यत्रो मुद्दा भइरहेछ आज मलाई पाउनुहोस्, अझै त्यता जाउँला, त्यो कहानी त त्यो भइरहेको कहानी हो, बिचरा उनीहरूले भोगिसक्यो, त्यसमा हामीले भावनात्मक कुरा मात्रै गरेको।
ल, नेहा र सत्येन्द्रको कहानी के हो ठ्याक्कै भन्नुहोस्।
मलाई अचम्म लागेको विषय चाहिँ के हो भने नेपाली काङ्ग्रेस जत्रो यत्रो ठुलो पार्टीले यति लामो बलिदान गरेर आएको मुक्ति सेनादेखि जनमुक्ति सेनासम्म बनेर लडेको दलितलाई यत्रो विषयमा बजारमा कुरा उठ्दा एक शब्द काङ्ग्रेसले मुखको तातो बाफ नफाला देखेर म दम परेको छु। अनि यो कुरा दलितले नबुझ्ने भन्ने हुन्छ आजको मितिमा होइन। दुई चारजना मान्छेहरूले चाहिँ हामी छौँ भनेको बेलामा अहिले पनि यसरी टेप लाएर टाँसेर राख्ने, यसरी कोदो पिठोले चाहिँ चुइया ठाउँ टाँस्दै राख्ने हो भने कहिलेसम्म टिक्छ यो कुरा, कहिलेसम्म टिक्छ यो कुरा? यो अहिले तत्काललाई त केही फरक नपर्ला, तर कालान्तरमा यसले समाजलाई कहाँ लिएर जान्छ है। मान्छेहरूले यसलाई चाहिँ हल्का फुल्का अहिले बजारका चाहिँ अन्य आन्दोलन जस्तो हल्का फुल्का ढङ्गले यो आन्दोलन बुझेका छन्। गैर दलित भन्ने दलितलाई हेपेको छ, दलितलाई इमान्दार, दलितले चाहिँ सहेर हात जोडेर बस्या भएर सर नभड्किया हो यो, यसरी फर्केर टोक्न तयार हुन्छ प्रत्येक दलित के हुन्छ हालत? यिनले मलाई हतकडी लाउन नसक्नुको कारण पनि त यिनी चुकेका छन् सर। गृहमन्त्रीको विरुद्धमा संसदको गेटमा पुगेर कहाँ छ गृहमन्त्री घिसार्छु भनेर म त संसदमा छिर्या हो नि त, कहाँ छ गृहमन्त्री घिसार्छु भनेर म काङ्ग्रेस पार्टी कार्यालय छिर्या हो नि त, म त छिर्या होइन। मैले भने दम छ भने मैले होइन सक्नु भयो भएन भन्ने कुरा मैले फेरि पनि भने, दम छ भने रिप्लाई दिनु न।
तर सक्नु भएन होइन। तपाईँको आन्दोलनको बल, तपाईँको आन्दोलनको जग चाहिँ आज कहाँ उभिएको छ?
मैले फेरि पनि भने होइन, मैले फेरि पनि भने दलितहरूले यो कुरा बुझेका छन् होइन।
तपाईँका पछाडि समग्र दलितहरू छन्, तपाईँका पछाडि तपाईँको अधिकारको पक्षमा दलितहरूको तपाईँले सपोर्ट गर्दैछन् आज।
मैले पनि त्यो त स्पेस फोकेले अस्ति असोज 3 गतेको पनि त भिडियो खिचेकै होला, यसो आर्काइभमा तपाईँले फेरि हेर्नुभयो भने दलितले साथ दिएका छन् कि छैनन् त्यहीँ थाहा हुन्छ। अहिले पछि अब एक घन्टापछि यो रिलहरू हाल्नु होला, भिडियो हाल्नु होला, यसकै मुनि हेर्नुहोस्। आजको मितिमा त अबको लडाइँ भनेको हिजो 46 सालको आन्दोलन जस्तो होइन। अबको लडाइँ भनेको मान्छे कति उपस्थित छन् भन्ने कुरा हुँदैन। इलेक्ट्रिक भोटिङको सिस्टम आइसकेका सन्दर्भमा ऊ तपाईँ यहाँ आइफोन 16 प्रो म्याक्स खेलाइरहनु भएको छ, सिस्टमले चल्ने कुरामा मान्छे कति आउँछन् भनेर यो कुनै सशस्त्र विद्रोही समूह होइन। हामी एउटा मान्छेले पनि सत्य कुरा उठाउँछ भने त्यो कुरालाई अनुसन्धान गर्न मिल्छ भने मिल्छ। आजको मितिमा करोडौँ मान्छेले यो भिडियो हेरेका छन्, लाखौँ होइन हजार होइन, आजसम्म यो सबै हेर्ने हो भने करोडौँ मान्छेले करोडौँ पटक यो मुद्दा हेरेका छन्।
जस्तो तपाईँले चाहिँ गृहमन्त्री रमेश लेखकमाथि यति धेरै विषवमन गरिरहनु भएको छ, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता बोल्दै बोलेनन् दलितका मुद्दामा भनिरहनु भएको छ, रमेश लेखकको गल्ती के हो? तपाईँसँग केही प्रुफ छ त्यसका? ती केही प्रमाणहरू छन्? नेहा र सत्येन्द्रको जोडी रमेश लेखकले नै होइन त्यो छुटाउनका निम्ति राज्य संयन्त्रको दोहन गरेका हुन्, प्रहरी परिचालन गरेका हुन्, यसको केही पुष्टि गर्न सक्नुहुन्छ तपाईँ?
मैले फेरि पनि मैले तपाईँले हो तपाईँलाई फेरि मैले होइन आज म तपाईँलाई होइन खुलासा होइन, मैले बार बार भनेको कुरा के हो भने मैले यसमा तपाईँलाई स्पष्ट रूपमा तपाईँले गृहमन्त्रीप्रति जे बिच ओभन जे भनिरहनु भएको छ, व्यक्तिगत रूपमा उनीसँग मेरो केही पनि छैन, व्यक्तिगत रूपमा उनीसँग मेरो कुनै पनि दुश्मनी पनि छैन।
आज हाम्रो कार्यक्रममा ल खुलासा गर्नुहोस्, त्यो हो भने केही भन्नुहोस् न, केही क्लियर भन्नुहोस्।
के दुश्मनी हुन्छ हाम्रो उनीसँग हुनुपर्ने विषय के? मलाई सबैभन्दा ठुलो चाहिँ टिप्पणी गर्नुपर्ने विषय र यसमा चित्त नबुझेको विषय के हो भने गृहमन्त्री जो पदमा बसिरहनु भएको छ त्यो पदमा बसेको मान्छेबाट यो खालको हरकत हुन सुहाउँछ कि सुहाउँदैन, एउटा कुरा। दोस्रो कुरा यत्रो पख्नुहोस्, म तपाईँलाई सुन्नुहोस् न, मैले भने सत्येन्द्र नेहा भनेको कुनै काल्पनिक पात्रको नाम हो, यो कुनै कथाका फिल्मी पात्रको नाम हो।
यदि त्यो हो भने त सुहाउँदै सुहाएन, त्यो भएको हो कि होइन भन्नेबाट जाउँ अब हामी, होइन? होइन, उनीहरूको त मैले त्यो स्टोरी पढेँ, यति दुःख छ, यति सङ्घर्ष गरेछ यो जोडीले, हेर्नुहोस् यो निकै ठुलो कारुणिक छ क्या।
पख्नुहोस्, म तपाईँलाई हो यो के तपाईँले भन्नु, एउटा अदालतले सुन्नुहोस्, एउटा अदालतले बिहे दर्ता गरिदिन्छ, अर्को अदालतले पक्राउ पुर्जी जारी गर्छ, सर्वोच्च अदालतले त्यो दुईटालाई यसलाई यसको श्रीमती यसको जिम्मा लगा, नेहालाई सत्येन्द्रको जिम्मा लगा भनेर तीनचोटि आदेश गर्दा बल्ल उसको बाउले लगेर बुझाउँछ। प्रहरी दुई दुईचोटि गएको छ। हामीले भनेको कुरा के हो, संसदीय समितिहरू बनाऊ, पढ्नुहोस् म तपाईँलाई भने प्रहरी दुई दुई पटक भारत गएको छ होइन।
प्रहरी दुई दुई पटक भारत गएको छ होइन, कुन ठाउँसम्म पुग्यो प्रहरी?
म तपाईँलाई यही भने अब कुन ठाउँसम्म पुग्यो, कुन टर्निङबाट फर्केर आयो, समग्रमा हामीले भन्ने कुरा के हो भने भारत किन गयो प्रहरी? संसदीय छानबिन समितिहरू बनाऊ न त, यसमा दम छ भने बनाऊ, छानबिन गरौँ। हामीले भनेको कुरा पनि यति हो, प्रहरी त्यहाँ जाने कसको आदेशले गयो प्रहरी? सत्येन्द्रको बाउलाई गृहमन्त्रीको टेबलसम्म कसले लिएर आयो त्यो यादव? एकजनाको यादव भन्ने पात्र थियो काङ्ग्रेसको नेता, को यादवले उसलाई चाहिँ गृह मन्त्रालयले लिएर आएर दाइ यसको पैसा, गृहमन्त्री अहिले के भनेका छन् उनले नजिकका साथीहरूसँग भने, साथीहरू आउनुभयो, मेरो छोरी लगिदियो एउटा चमारले भनेर भन्नुभयो, खर्च पानी दायाँ बायाँ सबै मै बेहोर्छु, सुटुक्क पुलिस पठाएर छोपिदिनु पऱ्यो भनेपछि साथीहरू, मैले साथीहरूलाई सहयोग गरे हो तर साथीहरूले मलाई फसाउनु भयो भन्नुभएको छ। पढ्नुहोस् है गृहमन्त्रीले, त्यो हामीसँग छ।
गृहमन्त्रीले
गृहमन्त्रीले के भनेको छ भने साथीहरू आउनुभयो हो, ये मैले आन्तरिक रियलाइजेसन होइन, उहाँले ग्रुपमै राखेर के भनिसक्नु भएको छ त्यो पनि छ हामीसँग।
आन्तरिक रियलाइजेसन उनमा आइसकेको छ, रियलाइज गरिसक्नु भएको छ होइन?
हामी यिनीहरू जस्तो अडियो भिडियो सार्वजनिक गर्ने यस्ता गलत काममा नलागे भएर मात्रै हो। हामी मान्छे पछाडि के के छ भने लाइट बाल्दै खोज्दैनौँ।
तर त्यो यदि यो हो भने नैतिकताको आधारमा रमेश लेखकले राजीनामा दिनुपर्छ, यो चाहिँ हुनै हुन्न है।
सुन्नुहोस् न, म तपाईँलाई हो दिनुपर्छ कि पर्दैन हो, म तपाईँलाई अचम्म मानेको विषय सुन्नुहोस्,
राज्य संयन्त्रको दोहन गरेर, दुरुपयोग गरेर एउटा गरिखाने जोडीलाई चाहिँ
बस गरी खाने होइन, बिहे गर्न पाइन्छ कि पाइँदैन?
माया प्रेम गरेका जोडीलाई होइन, लभ गरेका जोडीहरूलाई यसरी छुट्याउन पाइँदैन, राज्य लागेर छुट्याउन पाइँदैन।
बिहे गर्न पाइन्न, केटीसँग बस्ने, सुन्नुहोस् न, बिहे गर्न नपाइने, स्वास्नीसँगै बस्न नपाइने भए गृहमन्त्रीले पनि छोड्नु पर्यो त।
तर गृहमन्त्रीले आत्मा आलोचना गरेको कुरा चाहिँ तपाईँले प्रमाणित गर्नुहोस्, तपाईँले प्रमाणित गर्नुहोस् त्यो कुरा है।
आत्मा आलोचनाले हुने विषय हो। सुन्नुहोस् न, होइन म तपाईँलाई मैले फेरि पनि भने हेर्नुहोस्, व्यक्तिगत रूपमा उनीसँगको लडाइँको विषय केही पनि होइन, यसलाई यो ढङ्गले बुझिनु हुँदैन। आजको काङ्ग्रेस दलितलाई कसरी च्याप्ने भन्नेमा प्लानिङ गरेर बसेको छ भने यो काङ्ग्रेसको मलाई बडा अचम्म लागेको विषय चाहिँ होइन, काङ्ग्रेसका समर्थक ग्रुपहरूबाट यो हुने नहुने भिडियोहरू होइन
होइन, रमेश लेखकले मेरो एउटा चमारको छोराले चाहिँ मेरी छोरी लगेर गयो, अब सहयोग गरिदिनु पर्यो भनेर भन्दैमा चाहिँ अनि चमारकी छोरी चाहिँ कसैले लग्न नपाउने हुन्छ र?
हो, होइन
त्यो बाहुनले लगोस् कि ठकुरीले लगोस् कि माया प्रेम गरिसकेपछि जसले लगोस् न, व्यक्तिले लग्यो, मान्छेले लग्यो, यसमा इन्फ्लुएन्स हुनु हुँदैन।
हो, अनि होइन दुईटाको मन मिलेर बिहे होइन, दुईटाको मन मिलेर बिहे गरेको एउटा जोडी छुटाउनलाई एकपटक होइन दुई पटक त्यो सिपाही हलदार पठाएन, डिएसपी अहिले ऊ साथी अहिले एसपी छ। मैले बार बार प्रहरीको नाम किन भनेको छैन भने बिचरा उसको केही दोषै छैन बिचरा त्यो एसपीको होइन, उसले आदेश पालना गर्यो, उसले गृहमन्त्रीको आदेश पालना गर्यो।
आदेश पालना गर्यो,
अब मलाई अहिले उसको फ्याट्ट नाम लगिदिउँ, बिचरा ऊ भर्खर एसपी भएर बसेको छ, साथीहरू केही गर्छु भनेर बसेको छ होइन। अब एआई आइजिपी सुन्नुहोस् होइन सर, म पनि पत्रकार हुँ सर, म पनि यहाँको यो संसदीय मामिलादेखि काठमाडौँको रिपोर्टिङ गरेर आएको रिपोर्टर हुँ।
कसलाई कसलाई खटायो भन्नेसम्म थाहा छ तपाईँहरूलाई होइन?
कसको घर कता फर्किएको छ, कसको ओछ्यान कता छ, त्यो हामीलाई पनि थाहा छ नि। तपाईँले अघि भन्नु तपाईँ डिजाइन प्लानिङ गर्न बडो माहिर हुनुहुन्छ भनेर भन्नु भने 15-16 वर्षदेखि हामी पनि यसमा लागेका छौँ। आन्दोलन त्यसै उठेको छैन सर, बिना तयारी बिना हामीले पनि बुझेका छौँ को कता फर्केर सुत्छ कता फर्केर थुक्छ भन्ने हामीलाई पनि थाहा छ। यी कसरी चलेका छन् हामीलाई थाहा छैन, यिनी कहाँबाट चलेका छन्, कसरी चलेका छन्, के चलेका छन्, यिनका ल्याकत कति हो हामीले नबुझेर म गृहमन्त्रीको विरुद्धमा म त्यसै बोलेको हो। केपी ओलीलाई हिटलर चाहिँ पापी, बल्ल अहिले हामीले हिटलर हिटलर भन्न थालेपछि हिजो हामीलाई हिटलर भन्ने हो केपी ओलीलाई भनेर चाहिँ बजारमा आयो। हिटलरभन्दा पापी कोही छ भने त्यो केपी ओली हो, हिटलरभन्दा अपराधी कोही छ भने त्यो अहिलेको गृहमन्त्री हो। यो पापी र अपराधीको बडो गठजोड बनेको छ।
सूर्य
यो अहिले तपाईँलाई पनि भनिहालौँ फेरि, हिटलरभन्दा अपराधी कोही हो भने अहिलेको गृहमन्त्री हो। कारण बताउनुहोस् भन्नुभयो भने मैले फेरि पनि भन्नुपर्छ के भने हिटलरले लाखौँ करोडौँ मान्छे मारे, बम पड्काए, घाँटी काटे, चटचुट मारे, उनीहरूलाई कुनै पीडा भएन। तर हजारौँ लाखौँ करोडौँ मान्छेलाई दलित बनाएर, दलितलाई दास बनाएर, दलितको दास बनाएका मान्छेको लासमाथि कुर्सी राखेर गृहमन्त्री बनेर बस्छन् भने, यो खालको अपमानित मान्छेहरूको गृहमन्त्री बनेर बस्छन् भने यी मान्छेहरू कम पापी मान्छे हुन्, यिनीहरू कम अपराधी मानसिकताको मान्छे हुन्। त्यसैले बार बार भन्नु पऱ्यो, मलाई अचम्म लागेको कुरा चाहिँ गृहमन्त्रीले जाति विभेद गर्ने, गृह मन्त्रालयभित्र त्यो जाति यसका कुरा उठाउनेलाई कसरी दबाउने भनेर प्लानिङ गर्ने, काङ्ग्रेसले चुक्क एक शब्द नबोल्ने हो भने, त्यसैले आजको मितिमा मैले काङ्ग्रेसलाई तपाईँको यो प्रिय कार्यक्रमबाट काङ्ग्रेसलाई एउटै चुनौती, तिम्रो दम छ भने गृहमन्त्रीको यो मुद्दामा संलग्नता छैन भनेर नेपाली काङ्ग्रेसको लेटर प्याडमा एउटा विज्ञप्ति निकाल्नु, म आन्दोलन छोडिदिन्छु। तिमीलाई चुनौती हो, तिमी बोल्न त बोलेनौ, तिमीले यो घटनाको पक्षमा काङ्ग्रेस बोलेन, त्यो एउटा बाटो भयो।
एकदम।
तर तिमी नबोल्दै गर्दाखेरि, तिमीले नबोल्दै गर्दाखेरि होइन गृहमन्त्रीको संलग्नता छैन भनेको जस्तो मौन समर्थक हो भने आजको मितिमा दुईटा महामन्त्रीले, पार्टी सभापतिले वा कार्यालय मुख्य सचिवले नेपाली काङ्ग्रेसको हेडक्वार्टरको लेटर प्याडमा गृहमन्त्री रमेश लेखकको उक्त घटनामा संलग्नता छैन भनेर एउटा विज्ञप्ति निकाल्छ भने म यो आन्दोलन छोडिदिन्छु।
तपाईँ आन्दोलन किन छोड्ने? तपाईँ प्रमाण ल्याएर आउनुहोस् न अगाडि।
मैले फेरि पनि भने,
तपाईँ गृहमन्त्रीको प्रत्यक्ष संलग्नता पुष्टि हुने खालका केही प्रमाण बाहिर ल्याउनुहोस् अनि। उहाँ त राजीनामा दिन तयार हुनुहुन्न, उहाँ त छैन भनेर चाहिँ एक किसिमको समाज डाइभर्ट गराइसक्नु भएको छ उहाँले।
प्रत्यक्ष मैले फेरि पनि भने संलग्नता छैन भने पुष्टि गर्ने, मैले भने छैन भने पुष्टि गर्ने, छैन भने मैले
तपाईँ पुष्टि गरिदिनुहोस्, रहेछ संलग्नता छ भन्ने पुष्टि गरिदिनुहोस् तपाईँ।
तपाईँलाई यही भने त, यहाँका तीनवटा तहका अदालतहरूको प्रमाणलाई हेर्नुहोस्, यहाँको मानवाधिकार आयोगमा गएर प्रहरीले दिएको बयानलाई हेर्नुहोस्, प्रहरीले मानवाधिकार आयोगमा दिएको आजको बयान हेर्नुहोस्, के भनेका छन् उनीहरूले?
के भनेको छ? के भनेको छ प्रहरी?
गृहमन्त्रीले प्रत्यक्ष रूपमा पठाउनु भयो, उहाँहरूले टिकट काटेर झन्डै पुलिसलाई चाहिँ दिल्ली एयरपोर्टमा त झन्डै नेपाल पुलिसै फसिसकेका थियो त्यहाँ, उनीहरूले त्यहाँ हल्ला गरिदिएपछि यिनीहरूले हामीलाई अपहरण यहाँबाट चाहिँ भनियो यो केटाले मेरो बच्चे अपहरण गरेर लग्यो भनेर गयो तिनीहरू, यस्तो बहानामा गयो तिनीहरू होइन।
हो हो।
त्यहाँ आइसकेपछि स्वयं केटीले त्यहाँको इन्डियन प्रहरीसँग, त्यहाँको सुरक्षाकर्मीसँग, त्यहाँको एयरपोर्टको यिनीहरूले हामीलाई चाहिँ अपहरण गरेर नेपाल लिन लायो भनेपछि त्यहाँ पुलिसको भागाभाग भएको छ। स्वयं तपाईँको दलित आयोगमा, मानवाधिकार आयोगमा, दलित आयोगमा पुलिसको आइजिपी गएर मैले आदेश पालना गरेको हजुर भन्नुभएको छ। मानवाधिकार आयोगमा गएर आइजिपीले, अहिलेको आइजिपीले मैले आदेश पालना गरेको गृहमन्त्रीको भन्नुभएको छ। डिएसपी र एउटा हवलदार गएका छन् त्यहाँ, त्यो हवलदार र डिएसपीले त्यहाँको बयान गएर हेर्नुहोस् होइन। यो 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 दिउँसो 12 बजेको सर, यो दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग फोके क्वालिटीमा छ क्या सर, यसको क्लियर डिसोम जस्तो क्लियर भनेर आउँछ नि प्रचार, यो डिसोमभन्दा पनि क्लियर छ, यो फोके क्वालिटीमा क्लियर छ यो कुरा।
यसरी चलिरहेछ राज्य संयन्त्र, राज्यबाटै विभेद।
यदि यो कुरा गलत हो भने, यो कुरा गलत पढ्नुहोस् है, न सुन्नुहोस् होइन, यो हो ल त्यसमा ठिक छ, यो कुरा गलत हो भने मिलेर बसेको समाज भड्काएको आरोपमा खगेन्द्र सुनारलाई किन पक्राउ नगरेको?
तर गृहमन्त्री त्यो स्वीकार्न आज तयार छैनन्, नैतिकता प्रदर्शन गर्न तयार छैनन्।
पक्राउ गरेर लिएर जाँदा पनि राति ल जानुहोस् घर भनेर किन पठाएको? खगेन्द्र सुनारलाई हतगडी लाउनु पर्दैन, यहाँका दलितलाई हतगडी लाउनु पर्दैन। गृहमन्त्रीका विरुद्धमा यत्रा चाहिँ आवाजहरू उठेका छन् सडकभरि सदनभरि, बोल्नेवाला हतगडी लाउनु, छडुवा बोल्न पाइन्छ? बालवाला गृहमन्त्रीलाई यो आरोप लाउन पाइन्छ? पाइन्छ कि पाइँदैन? यसरी बोल्न पाइन्छ कि पाइँदैन? जे पनि भन्न पाइन्छ, जे पनि आरोप हो।
तपाईँहरूसँग सबै प्रमाण एकट्ठा गर्नु भएको छ होइन?
मैले फेरि पनि भने, म कहाँ लड्नु पर्ने हो, कसरी लड्नु पर्ने हो, यत्रो ठुलो पार्टीसँग लडिरहेको छु भन्ने मलाई थाहा छ, काङ्ग्रेससँग लडिरहेको छु भन्ने मलाई थाहा छ, गृहमन्त्रीसँग लडिरहेको छु भन्ने मलाई थाहा छ, राज्यसँग लडिरहेको छु भन्ने मलाई थाहा छ। तर मलाई त्योभन्दा बढी के थाहा छ भने यिनले भोगेको पीडा यिनीहरूको शक्तिभन्दा धेरै माथिको शक्ति छ होइन आजको मितिमा चाहिँ। त्यसैले मलाई अचम्म लागेको चाहिँ के हो भने सर, काङ्ग्रेसले यस्ता भिडियोहरू सार्वजनिक गरेर आफ्नै गृहमन्त्रीलाई फटाफट गाली गरेको छ हो, यो अचम्म लाग्यो होइन।
नेकपा एमालेका केही विद्यार्थी नेताहरूले पनि त्यो भिडियो पुरै व्यापक गरेका छन्।
मैले फेरि पनि भने ओहो होइन होइन होइन, तपाईँलाई म एउटा कुरा के भनिदिउँ भने, मेरो यो म 5 वर्षदेखि नसुतेर लागेको छु, बल्ल 5 वर्षदेखि नसुतेर लागेको आन्दोलनले एउटा उचाइ लग्यो भन्नेमा चाहिँ म बडो खुसी छु।
समीप बुढालजीको वालमा देखिरहेको थिएँ मैले।
आज एउटा दलितको भिडियोले, आज एउटा दलितको मुद्दाले यिनको निध हराम भएको छ होइन। यिनीहरूले भनेको जस्तो एउटा दलितका चाहिँ फुस्टाहरू, दलितका छाउराहरू भनेर चाहिँ हामीलाई जसरी अपमान गर्थे, एउटा दलितको छाउराका भिडियो, यहाँका दलितहरूका भिडियो चाहिँ यिनीहरू सेयर गरिरहेछन्। म चाहिँ बडो खुसी छु, बल्ल अलि हाइट पुगेछ, अलि चाहिँ हाइट पुगेछ बल्ल। अस्तिसम्म म एकोहोरो कराइरहेको थिएँ, अब उताबाट पनि दोहोरी आइसकेपछि चाहिँ अब बल्ल हाम्रा चाहिँ लड्नुपर्ने कहाँ रहेछ अब थाहा भयो। हामी यसलाई जुम गरेर भित्र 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 जाँदा मैले अहिले रमेश लेखकप्रति तपाईँले जसरी विश्वमन गरेको भन्नुभयो, मैले रमेश लेखकलाई व्यक्ति आजको मितिमा नेपालका दलितहरूको सबैभन्दा ठुलो शत्रु कोही यो ठ्याक्कै देखिएको भने त्यो रमेश लेखक हो। आजको मितिमा नेपालका दलितहरूले कसैलाई शत्रु मान्नुपर्छ भने त्यो शत्रु को हो भन्दा ठ्याक्कै हेर्दाखेरि देखिने भनेको अहिलेको गृहमन्त्री रमेश लेखक। त्यसका पछाडि दुई तीनवटा कारण के हो भने गृहमन्त्रीको पदमा बसेर शान्ति सुरक्षा, जनताका जीवधनका रक्षा गर्नुपर्ने, त्यसलाई चाहिँ जोगाउनु पर्ने, त्यसलाई अनुभूति गराउनु पर्ने मान्छेबाटै भएको चाहिँ ल भन्नुहोस्।
ठगहरू फरार छन्, अभियुक्तहरू फरार छन्, अपराधीहरू फरार छन्, सहकारी पीडितहरू रोइरहेछन्, बचत रकम फिर्ता पाएका छैनन्, गृहमन्त्रीले एकजना पनि पक्राउ गर्न सक्नु भएको छैन, निर्देशन त्यता दिनुभएको छैन, होइन?
म त त्यतातर्फ नगएको, म त त्यतातर्फ नगएको। ल हेर्नुहोस्, त्यो त संसारलाई देखाएको छ, मैले भनिरहनु पर्ने विषय हो।
त्यो विडम्बना।
त्यसमा नैतिकता पचाएर काङ्ग्रेसले नैतिकता पचाउँदाखेरि दङ परेको छु म। अब हेर्दै जानुहोस्, 12 गते काठमाडौँमा आउने दलितहरूले 12 गते हामीले माइतीघर मण्डलामा यही विषयमा होइन, यो त तपाईँको अझ यो त सुरुवात मात्र, अबको एक वर्षभित्रमा हेर्नुहोस् न, म ल्याउने नै हो कि काठमाडौँमा त एकचोटि यो हेर्नुहोस्।
के आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू?
अब के हो भने सधैँभरि तपाईँका छोरा र मेरो छोरी लडिरहने भन्ने हुँदैन खेम सर। तपाईँ र हाम्रो यो बहस चाहिँ यही बेलामा हाम्रै पुस्ताबाट यसलाई सकाएर जानुपर्छ। समाजमा जातीय हिंसा भन्ने गलत तत्त्व छ, जातीय विभेद भन्ने गलत संस्कार छ। तपाईँ र म मिलेर आजै आगो लाउनुपर्छ, होइन भने यही कारणले भोलि समाजमा आगो लाग्यो भने समाज भड्किन सक्छ। म एउटा सन्यासी थिएँ, बुझेको पत्रकार थिएँ र आन्दोलन नभड्किएको सर। असोजको 3 गते 25,000 भन्दा बढी दलितहरू काठमाडौँ छिरेका थिए, हामीले जे पनि गर्न सक्थ्यौँ त्यति बेला। तर एउटा माखासँग मान्छे मार्ने त के, माछा मार्ने माखा मार्नेमा कुरामा पनि विश्वास नगर्ने भएको हुनाले मात्रै आन्दोलन नभड्किएको। यिनले जे गरेका थिए हाम्रा भाइ बहिनी मारेर खोलाभरि बगाउँदा ज्यानको बदलामा ज्यान लिन्छु भनेर पाखुरा उचालेर तरबार लिएर हामी पनि जान सक्छौँ। पाखुरा यिनको पनि त्यही हो, हाम्रो पनि त्यही हो, यिनी छुट्टै केले भने आउन् र, त्यसमा त केही पनि छैन नि, यसमा त छलफल गर्नुपर्ने विषय। त्यसैले के हो भने हामीले यो आन्दोलनप्रति, यो देशप्रतिको एउटा चाहिँ इमान्दारिता देखाइदिएको कारणले यिनले भनेको जस्तो सामाजिक सद्भाव कायम रहेको। दलित इमान्दार भएको, दलितले आफ्नो आक्रोश व्यक्त नगरेको कारणले गर्दा, दलितले आफ्नो इमान्दारिता प्रकट गरेको कारणले गर्दा मात्रै यो कुरा रहेको, नत्र रमेश लेखकले जस्तो ढुङ्गाको जवाफ इट्टाले फर्काउनु पर्थ्यो भने यो समाज धेरै ठाउँमा भड्किएर कहाँ पुगिसकेको हुन्थ्यो सर।
रमेश लेखकसँग भनौँ, अझ यो देशको गृहमन्त्रीसँग चाहिँ तपाईँहरूको आन्दोलनका बारेमा पछिल्लो समय समीक्षा भएन यत्रो कुराहरू आइसक्दाखेरि?
हो होइन, यो विषयमा किन नहुने? म अब उहाँले हेर्नुहोस्, म तपाईँलाई अहिले अडियो काण्ड आउनुको अर्को पछाडि कारण पनि उहाँले पहिला सुरुमा नेपाल प्रहरीका केही अधिकृतहरू लगाउनु भयो, जसले चाहिँ हामीलाई सबै भाषाले सर बसौँ, छलफल गरौँ, गृहमन्त्रीज्यूको केही सन्देशहरू छन् आदान प्रदान गरौँ भन्नु। मैले हुँदैन भने मैले कसैलाई पनि भेटिनँ, मैले कसैलाई पनि एक ठाउँमा कहीँ मात्रै भेटाउनु कहीँ सुनाले सुटुक्क गरेँ, या मेरो पछाडि लागेको सिआइडी पनि दङ परेको छ, म साँझ जान्छु आफ्नो एउटा माथि आश्रममा जान्छु, होइन होइन, त्यो त स्वाभाविक रूपमा लाग्ने पनि भयो।
ए तपाईँका पछाडि चाहिँ गुप्तचरहरू लागेको छ होइन, लगाइएको छ होइन?
अहिलेको बेलामा त उनीहरूलाई कहाँ जान्छ, के गर्छ, के खान्छ, कसो गर्छ, तर उनीहरू अचम्म चाहिँ के परेका छन् भने यो कहीँ पनि जान्न, यसले केही पनि खान्न, कहीँ कसैलाई भेट्न पनि भेट्दैन।
सिधै जान्छ, जङ्गल जान्छ, ओसो कहाँ जान्छ तब?
होइन, म सिधा जान्छु जङ्गलमा गएर माथि आश्रममा गएर बस्छु, अनि बिहान हुन्छ आउँछु, यस्तै साथीभाइहरूसँग टेलिभिजनमा बहस गर्छु, बाहिर फिल्डमा बसेर यसरी छलफल गर्छु, ल कसरी गर्न सकिन्छ। यो लुकेर गुप्त ढङ्गले हामी कुनै सशस्त्र विद्रोही समूह होइन केही होइन, हामी त लाइभ गरेर भनिदिन्छौँ। म त लाइभ गरेर हेर्नुहोस् है, हामी यो प्लानिङमा छौँ, भोलि 12 बजे यहाँ आउनु होला, पर्सि नागरिकता लिएर आउनु होला, अस्ति हामीले नागरिकता फिर्ता गऱ्यौँ, पर्सि नागरिकता लिएर आउनु होला, पर्सि यो लिएर आउनु होला। यो त खुलेर गर्नुपर्ने ऊ हो। हामी कुनै विद्रोही समूह, सशस्त्र समूह, गुप्तचर यसो गोप्य, मलाई साथीहरूले भन्नुहुन्छ तपाईँको फोन रेकर्डमा छ है भन्नुहुन्छ, तर यहीबाट गर्नुहोस् भनिदिन्छु र गर्नुहोस् रेकर्ड, के फरक पर्छ? मैले कसैसँग केही छलफल यो साथीभाइसँग गरेको कुराले होइन, मैले
तर अस्ति चाहिँ तपाईँले थाहा पाउनु भएको थिएन है, यो अडियो लिक होला भन्ने तपाईँलाई कल्पना थिएन, नत्र त्यो शब्द तपाईँ प्रयोग गर्नुहुन्थेन, त्यो आन्तरिक थियो त्यो होइन, एकदमै इन्टर्नल, नितान्त इन्टर्नल थियो।
होइन यस्तो छ सामान्य होइन होइन मैले
तर कसले त्यो अडियो बाहिर ल्यायो तपाईँलाई जानकारी नै भएन क्या।
होइन त्यो साथी होइन मलाई थाहा छ, मलाई होइन म त्यसमा बचाउ सुन्नुहोस्, मलाई मात्रै के हो भने दिदीबहिनीले सुनिदिए अलिकता नमिठो लागेको कुरा यति मात्रै हो होइन।
तब अहिले चाहिँ तपाईँ त्यसको बचाउ गर्दै गर्दाखेरि यो अडियो बाहिर आउँछ भन्ने तपाईँमा कल्पनै थिएन क्या।
यसमा दिदीबहिनीप्रति दिदीबहिनीले सुन्दा नमिठो लाग्यो, नत्र गृहमन्त्रीलाई त्यही भाषाले भन्न मन थियो मलाई। हेर्नुहोस् अब मैले कहाँबाट भन्ने भन्ने मलाई त्यो राति 12 बजे मैले यसो सोच्थेँ, यसलाई यही भाषाले मैले भन्नुपर्ने त थियो नि, यसलाई भन्नुपर्ने यो अहिलेको गृहमन्त्रीलाई भन्नुपर्ने भाषा यही थियो। मैले यसो गरेँ होइन,
तर त्यस्तो भन्नुहुन्न क्या, तपाईँ समाज परिवर्तन चाहने मान्छे हो खगेन्द्र सुनारजी, तपाईँ अराजक नबन्नुहोस्, तपाईँ सभ्य बन्नुहोस्, तपाईँ ओशोको सन्यासी हो है खगेन्द्रजी, तपाईँको यहाँ शरीरमा ओशोको माला छ।
मैले तपाईँलाई फेरि पनि भने, मैले फेरि पनि भने न ठिक छ न, मैले तपाईँलाई फेरि पनि मैले तपाईँलाई फेरि पनि भने, गृहमन्त्रीले गरेको अपराध मैले बोलेको शब्दभन्दा कम सानो हो भने म तयार छु। मैले यो भन्दै गर्दाखेरि चाहिँ अभियान गरिरहेका मान्छे, अगाडि देखिएका मान्छेले जे पनि बोल्न पाउनुपर्छ भनेको छैन। यो कुरा मैले अघि भने नि, दिदीबहिनीले बाहेक यो गृहमन्त्रीलाई चाहिँ सुनाउने। हेर्नुहोस्, मलाई फेरि पनि भने, मलाई यो गृहमन्त्रीलाई धित मरुन्जेल यसरी नै भन्नुपर्ने थियो, कसले लगेर सुनाइदियो यो लैजाचरी हावासरी यो खबर सरर पुग्ने गरी भने चाहिँ कहिले न कहिले पुर्याइदिए भए हुन्थ्यो भन्ने मलाई लागेको थियो। गृहमन्त्रीका मान्छेले पनि सुन्यो होला नि त, मलाई अचम्म लागेको विषय चाहिँ कम्तीमा त्यो सचिवालयमा बस्ने मान्छेले, त्यो न्युज बनाउने पत्रकार साथीले कम्तीमा चाहिँ यति न्युजकोहरूले के बोल्यो भन्ने कुरा चाहिँ सम्पादकले जतातस्तै हाल्ने, तपाईँ किन सम्पादक भएको अहिले यहाँ के हाल्ने नहाल्ने तपाईँ त अहिले गएर हेर्नुहुन्छ नि, यो हाल्नु यो नहाल्नु। सम्पादकले यति पनि ध्यानमा नराखेर जस्तो होइन होइन मैले फेरि पनि भने जे आउँछ त्यसलाई चाहिँ जस्ताको तस्तै हालिदिनु भए सम्पादक किन हुने।
यहाँ तपाईँ जे बोल्नुहोस् त्यो सबै अनियर हुन्छ, ब्रोडकास्ट हुन्छ।
र त्योभन्दा बढी मलाई अचम्म लागेको छ यिनीहरू कति आत्तिएर बसिया रहेछन्, आफ्नै गृहमन्त्रीलाई मुख छाडेर गाली गरिरहेको छ कोहीले, आफ्नो भन्नु न के गरे होला यो काङ्ग्रेसहरूको यति त कम्तीमा बुद्धि हुनुपर्थ्यो। आफ्नै गृहमन्त्रीलाई फटाफट गाली गरेको छ, अनि त्यो चाहिँ सचिवालयबाट फटाफट सेयर गरेका छन्, हेर्नुहोस् हेर्नुहोस् भने मैले नि हेर्नुहोस् हेर्नुहोस् भन्ने, मैले ल हेर्नुहोस्, ल सुन्नुहोस्, दोहोऱ्याएर सुन्नुहोस्, तेह्राएर सुन्नुहोस्, रातभरि सुन्नुहोस् सुन्नुहोस् होइन। एउटा दलितले एउटा गृहमन्त्रीलाई जे ढङ्गले भनेको छ, यो गृहमन्त्रीको हैसियत के हो भनेर हेर्नु त, मलाई यसमा केही पनि आपत्ति छैन। मलाई त्यो बाहिरकोमा यो त्यो भने मैले तपाईँलाई यति पनि मेरो अगाडि चाहिँ त्यो एउटा त्यो भाव चाहिँ देख्नुहुन्न, यति पनि कहीँ कतै देख्नु। यो गृहमन्त्रीलाई मैले भनेकै हो, भन्नु पर्थ्यो, गयो, राम्रो भयो, सुनाउन पाइयो, धित मऱ्यो, आनन्द भएको छ।
जाँदा जाँदै परिवर्तनको सम्भावना के देख्नु भएको छ? मुलुक परिवर्तनको सम्भावना अहिले केही नयाँ शक्तिहरू आएका छन्, स्वतन्त्रहरू आएका छन्, अब चाहिँ कि रेभोल्युसन गर्नुपर्छ भन्ने खालको एउटा सोच पलाएको छ, सम्भव छ देश परिवर्तनको लागि यही तरिकाले?
होइन, मलाई म फेरि पनि भने, म यो स्कुलको, यो समाजको विभिन्न विषयमध्येको म दलितको विषयको इन्टर्न गरिरहेको शिक्षक हुँ। म दलितको विषय, मलाई अहिले तपाईँले केपी ओलीको बारेमा बोल्नुहोस् भने पनि म बोल्दैन, यो कता जान्छ यो भने तपाईँलाई यो देश र मैले होइन मैले फेरि पनि भने होइन मैले फेरि पनि भन्ने कुरा के हो होइन, तपाईँले अहिले भने होइन, म त्यो तपाईँ म व्यक्तिगत रूपमा अब त्यो टिप्पणी गर्न चाहँदैन।
केपी ओलीलाई त तपाईँले हिटलर भनिदिइसक्नुभयो नि, रमेश लेखकलाई हिटलर भनिदिइसक्नुभयो, प्रचण्डलाई के भन्नुहुन्छ?
फेरि त्यो भयो भने यो कार्यक्रममा सबैको बारेमा टिप्पणी गर्न थालियो भने यो कार्यक्रम यो अलिकता हाम्रो चाहिँ ट्र्याक बाहिर हुन्छ।
होइन, प्रचण्डलाई कसरी बुझ्नुहुन्छ?
हामी होइन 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 ठिक छ, होइन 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 म फेरि पनि तपाईँले अहिले जे परिवर्तनको जे कुराहरू गर्नुभयो, हिजो राणाको शासनको कालमा कालो जुत्ता लगाउने, कालो कोट लाउने, कालो जुङ्गा भएकाले हामीलाई टेके, कालो जुत्ता लगाएर हामीलाई टेके।
उहाँले त 10 वर्ष जनयुद्ध गरेर एउटा रेभोल्युसन ल्याउनु भयो नि, रेभोल्युसन छेड्नु भएको थियो नि प्रचण्डले, होइन?
आज लोकतन्त्र आयो, गणतन्त्र आयो, व्यवस्था फेरि यो सेतो जुत्ता लगाएर मान्छेहरू आए, फेरि सेतै जुत्ताले पनि टेके। हिजो कालो जुत्ता लाउनेले पनि दलितलाई टेके, आज सेतो जुत्ता लाउनेले पनि दलितलाई टेके। त्यसो भए टेक्ने टेक्ने नै हो, न्याक्ने न्याक्ने नै हो भने हामीलाई को आउँदा के हुन्छ, कसो गर्दा के हुन्छ भन्ने कुराले केही अर्थ राख्दैन। यहाँका दलितलाई न्याय उन्मुक्ति, यहाँका दलितलाई त्यो आत्मसम्मान प्राप्त नहुँदासम्म यो देश जता कोल्टो फेरे पनि, यो देशले कोल्टो फेरे पनि, उत्ता नै परे पनि हामीलाई चाहिँ ठ्याक्कै यसले चाहिँ केही फरक पर्दैन। त्यसैले यो सरकार रहोस् कि ढलोस् कि, हिजो पहिला पनि सरकार नवराजहरूको हत्या हुँदै गर्दा यिनै माओवादी र एमालेहरूको सरकार थियो, आज काङ्ग्रेस र एमालेको सरकार छ। हेर्नुहोस्, हामीलाई व्यक्ति को आउँछ भन्ने कुराले कुनै अर्थ राख्दैन। जसले दलितको हितमा काम गर्छ त्यो हाम्रो मित्र, जसले दलितको विरुद्धमा काम गर्छ त्यो हाम्रो शत्रु। क्लियर छ हाम्रो, यो फलानो भन्ने छैन, फलाना छोरो मित्र, फलाना छोरो छोरी चाहिँ शत्रु भन्ने हाम्रो केही पनि छैन। जसले दलितको हितमा काम गर्छ त्यो हाम्रो मित्र, जसले दलित भएर पनि दलितको विरुद्धमा काम गर्छ नि त्यो दलित पनि दलितको शत्रु हो। फेरि
तर यो दलितका लागि भने धेरै अभियानहरू छिडियो, धेरै अभियानकर्मीहरू पनि आए, अभियन्ताहरू पनि आए, बेला बखत यो आवाज पनि उठ्दै गयो, तर यो किनारामा किन पुगेन?
यो लेभलबाट होइन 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 तपाईँले भनेको जस्तो केही मानिसहरूसँग निहित स्वार्थ भयो भने, अघि भनेको जस्तो बाहिर आरोप लगाएको जस्तो यो आन्दोलनमा केही नपाएर त्यस्तो रेकर्ड गरेर पठाए, यिनले यति मात्रै क्लु भेटेको भए यो आन्दोलनलाई बदमास, यो आन्दोलनलाई बेच्ने सन्दर्भमा, यहाँका दलितलाई बेच्ने सन्दर्भमा चाहिँ यति मात्रै क्लु पाएको भए यिनले के गर्थे?
यसभन्दा अगाडिको पनि तपाईँले हेर्नु भएको छ नि।
त्यसैले मैले यसमा सिम्पल बुझाइ के छ भने, भाइको कात्रो किन्न, बहिनीको कात्रो किन्न आएको पैसाले अर्को लुगा किनेर अर्को कात्रो लाएर हामीलाई केही पनि हुनेवाला छैन। यो कात्रो किन्ने, एउटा मान्छेलाई कात्रो कसरी दिने भन्ने थालिएको आन्दोलनले, त्यसैले बजारमा चलेको अन्य आन्दोलनभन्दा यो दलितको आन्दोलन बिल्कुल फरक आन्दोलन हो, बिल्कुल फरक मुद्दा हो। तपाईँले अघि भनेको जस्तो किन पुगेन पल्लो छेउमा, यसलाई किनारा एउटा चाहिँ उद्देश्य प्राप्त किन गर्न सकेन भन्दा फेरि पनि भने आन्दोलनको नेतृत्व गर्ने मान्छे लोभी र पापी भयो भने नेतृत्वले त्यो चाहिँ आन्दोलनले किनारा पाउँदैन। जो समग्रमा नेतृत्व गरिरहेको छ, त्यसकारण मैले फेरि पनि भने, अब हामीले उठाएको कुरा यो व्यक्तिगत कुरा मात्र होइन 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 मैले फेरि पनि भने यो दिशामा यत्तिको मैले फेरि मलाई संसद मात्रै होइन, म होइन यो
तपाईँ पनि भोलि त्यो दिशामा पुग्नुहुन्न भन्ने कुरा के ग्यारेन्टी छ? तपाईँ यही संसदको पार्लियामेन्टमा चाहिँ तपाईँ पनि जान चाहनुहुन्छ, भोलि तपाईँ सांसद बन्न चाहनु होला, भोलि तपाईँ कुनै यो देशको चाहिँ भनौँ न ह्यान्डल गर्न चाहनु होला, तर एउटा पोइन्टमा पुगिसकेपछि तपाईँ पनि उनी त्यस्तै हो।
होइन मैले फेरि पनि भने त्यो तपाईँलाई हामीले के कर्म गर्छौँ भन्ने कुरा भोलिको अहिले हामीले गरिरहेको यहाँभन्दा पहिला गरेका कर्मदेखि अहिलेसम्मको कर्मलाई यसो हेरियो भने त्यहीबाट पनि थाहा हुन्छ। मैले आजको अहिले एकछिन आएर मान्छेले बजारमा यी फुस्टाहरूले गरेको टिप्पणी जस्तो एकैछिनलाई नेता बन्न आएर हत्केडी लगायो होइन। म त 5 वर्षदेखि रात दिन भोक निन्द्रा नबनेर जाजरकोटको कोरोनाको बेलामा मान्छेले मुखको मास्क खोल्न नचाहेको बेला मुखको मास्क खोलेर भुइँमा राखेर जिन्दगी दाउमा राखेर त्यति बेला पनि लडेका थियौँ, अहिले पनि। त्यही भएर मलाई हेर्नुहोस्, यो कुरालाई बोलेर मलाई उनीहरूले अरूले के टिप्पणी गरे भन्ने कुरामा म टिप्पणी रिप्लाई दिँदैन। म त्यो दोहोरी खेल्न आएको जस्तै उसले के भन्छ त्यो भन्ने। हामीले एउटा निश्चित उद्देश्य लिएर हिँडेका छौँ। हामी ठुसिएर रिसिएर सासूसँग झगडा परेर माइती हिँड्या बुहारी जस्तो ढुङ्गा ठेस लाग्यो त्यही ढुङ्गालाई गाली गर्ने, कुकुरले बाटो काट्यो त्यही कुकुरलाई गाली गर्ने हिँड्या होइन। हामी क्लियर भिजनमा छौँ, क्लियर मिसनमा छौँ। हामी ठुलो मिसनमा भएको हुनाले सानातिना टिका टिप्पणीप्रतिले यो कुराले खासै छुँदैन खेम सर।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, यो समय दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा अहिलेको समग्र परिस्थितिका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।